जब हामी मनमा तयारी हुन्छौँ त्यसपछि मात्रै हाम्रो शरीरको अङ्गहरूले पनि त्यही अनुसार कार्य गर्दछ। प्रिय, हाम्रो आँखाले त्यही कुरा हेर्छ जुन कुरा हाम्रो मनले हेर भनेर लगाउँछ। हाम्रो कानले त्यही कुरा सुन्न मन पराउँछ जुन कुरा हाम्रो मनले सुन्नको लागि इच्छा दर्शाउँछ। हाम्रो खुट्टाहरू त्यतैतिर जान्छन् जुन कुराको लागि हाम्रो मनले हामीलाई अगुवाई गर्छ। यदि हाम्रो मन वचनमा केन्द्रित छैन, ख्रिस्टमा केन्द्रित छैन, ख्रिस्ट आउनुहुन्छ भन्ने कुरामा केन्द्रित छैन भने हाम्रो जीवन हामी धेरै लापरवाही भएर जिउनको लागि पुगिरहेका हुन्छौँ। त्यसमा आफ्नो मनलाई तिमीले के गर्नु रे? बाँध्नु। त्यस कारण हितोपदेश 4:24 भन्छ, सबैभन्दा बढी आफ्नो हृदयलाई के गर्नु? सुरक्षित राख्नु, जोगाउनु। तिम्रो हृदय नै सारा जीवनको मूल हो। अब मूल नै बिग्रियो भने कहाँबाट अनि राम्रो कुरा निक्लिन्छ र? धेरै पटक हामी चाहिँ के गर्छौँ भने फल राम्रो बनाउन खोज्छौँ, फल चाहिँ सजाउन खोज्छौँ, तर फ्रुटलाई मात्रै ध्यान दिन्छौँ, रुटलाई के गर्दैनौँ हामी? रुट, जरालाई हामी ध्यान दिँदैनौँ। यदि मेरो आँखाले राम्रो कुरा हेर्ने हो भने, मेरो हातले राम्रो काम गर्ने हो भने, मेरो जिब्रोले राम्रो कुरा बोल्ने हो भने केलाई सुरक्षित गर्नु पर्यो? मनलाई। आमेन। मन सुरक्षित छ भने मेरो आँखा पनि सुरक्षित छ, मेरो हातले पनि असल काम गर्छ, मेरो जिब्रोले, मेरो ओठले अरूको निम्ति आशिषका कुराहरू बोल्छ।